हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, यदि तपाईँ दोधारमा हुनुहुन्छ सामसुङ ग्यालेक्सी A10 किन्ने या सामसुङ ग्यालेक्सी M10 भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र म आज तपाईँलाई चाहिँ यो दुईवटा मोबाइलहरूको कन्फिगरेसनको बारेमा भन्नेछु र कुन मोबाइलमा के राम्रो छ भन्ने बारेमा आज हामीले हेर्न गइरहेका छौँ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, सामसुङले आफ्नो पाँचवटा मोबाइलहरूलाई मार्केटमा लिइसकेको छ भनेपछि यसै गरी चाहिँ अझ एउटा मोबाइल आउने तयारी गरिरहेको छ र यदि तपाईँहरू चाहिँ सामसुङ ग्यालेक्सी M10 किन्ने या सामसुङ ग्यालेक्सी A10 किन्ने भन्ने दोधारमा हुनुहुन्छ भनेपछि आज हामीले चाहिँ यसमा कन्फिगरेसन हेर्नेछौँ, कुनमा कुन र मोबाइल राम्रो छ, कुन हिसाबले चाहिँ यो मोबाइल राम्रो छ भनेर हामीले कुरा गर्नेछौँ। र first of all I would like to say that कि कुनै पनि मोबाइलमा या कुनै पनि चिजमा एउटा पक्षमा एउटा राम्रो र अर्को पक्षमा अर्को नराम्रो हुन्छ। कुनैमा चाहिँ क्यामेरा गतिलो हुनसक्छ भने चाहिँ अर्कोमा चाहिँ ब्याट्री ब्याकअप चाहिँ राम्रो हुनसक्छ। यो चाहिँ स्पेसली चाहिँ तपाईँको चाहिँ पर्सनल चोइसमा भर पर्छ। तर पनि साथीहरू, हामीले चाहिँ अरू दुइटै मोबाइलको कन्फिगरेसन हेर्नेछौँ, जुन चाहिँ सामसुङ ग्यालेक्सी M10 या सामसुङ ग्यालेक्सी A10 तपाईँको लागि राम्रो हुन्छ भन्ने बारेमा। So without delay let's begin.
Samsung Galaxy M10 को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने तपाईँले चाहिँ 6.22 इन्चको HD plus infinity U display देख्न सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी A10 मा चाहिँ 6.2 सानो, हल्का सानो हुन्छ M10 भन्दा, 6.2 इन्चको HD plus infinity, यसमा चाहिँ V display देख्न सक्नुहुनेछ। यसै गरी यदि हामीले सामसुङ ग्यालेक्सी M10 को ऱ्यामको कुरा गर्ने हो भने यो चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ, एउटा चाहिँ 2 GB र 3 GB, त्यसै गरी चाहिँ 32 GB and 16 GB को। र सामसुङ ग्यालेक्सी A10 पनि दुईवटा भेरिएन्ट्समा आउने सम्भावना छ, जुन चाहिँ 3 GB र 2 GB, त्यसै गरी चाहिँ 16 GB र 32 GB को। यसै गरी यदि हामीले चाहिँ यसको क्यामेराको कुरा गर्ने हो भने सामसुङ ग्यालेक्सी M10 मा हामीले तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ 13 प्लस 5 मेगा पिक्सलको रहेको छ भनेपछि यसै गरी 5 मेगा पिक्सलको तपाईँले सेल्फी क्यामेरा देख्न सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी A10 मा हामीले जम्मा दुईवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ मेन क्यामेरा छ 13 मेगा पिक्सलको, त्यसै चाहिँ सेकेन्डरी क्यामेरा या सेल्फी क्यामेरा हाम्रो चाहिँ 5 मेगा पिक्सलको। यदि तपाईँले चाहिँ क्यामेराको हिसाबले चाहिँ सामसुङ मोबाइल किन्न चाहनुहुन्छ भने चाहिँ सामसुङ ग्यालेक्सी M20 तपाईँको लागि राम्रो हुनेछ। अब हामीले कुरा गरौँ यिनीहरूको ब्याट्री ब्याकअपको। सामसुङ ग्यालेक्सी M10 र सामसुङ ग्यालेक्सी M10 को दुईवटै मोबाइलहरूमा चाहिँ ब्याट्री सेम रहेको छ, जुन चाहिँ 3400 mAh को ब्याट्री रहेको छ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने सामसुङ ग्यालेक्सी M10 मा आउट अफ the box तपाईँले चाहिँ एन्ड्रोइड ओरियो 8.1 पाउन सक्नुहुन्छ भनेपछि सामसुङ ग्यालेक्सी A10 मा तपाईँले out of the box Android 9.0 Pie पाउन सक्नुहुनेछ। यसै गरी यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने तपाईँले सामसुङ ग्यालेक्सी M10 मा 7870 को एक्सिनोस प्रोसेसर देख्न सक्नुहुन्छ भनेपछि यसै गरी सामसुङ ग्यालेक्सी A10 मा चाहिँ तपाईँले प्रोसेसर हल्का राम्रो देख्न सक्नुहुन्छ, जुन चाहिँ 7884 को रहेको छ। साथीहरू, प्रोसेसरको हिसाबले हामीले हेर्ने हो भने चाहिँ सामसुङ ग्यालेक्सी A10 चाहिँ हल्का राम्रो छ र यदि हामीले चाहिँ क्यामेराको हिसाबले र ओभरअल हेर्ने हो भने मेरो हिसाबमा चाहिँ Samsung Galaxy M10 is the best. त्यसै गरी साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने सामसुङ ग्यालेक्सी M10 चाहिँ अलरेडी लन्च भइसकेको छ र नेपालमा तपाईँहरूले सजिलो तरिकाले 13,790 रुपियाँमा किन्न सक्नुहुन्छ भनेपछि सामसुङ ग्यालेक्सी A10 चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरू सुन्ने हो भने सामसुङ ग्यालेक्सी A10 पनि हामीले 13,000 भित्र नै नेपालमा पर्चेस गर्न सक्नेछौँ।
साथीहरू, मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.